अहिले चाहिँ साथीहरू म एकदमै रहस्यमय ठाउँमा आइपुगेको छु। यहाँ देख्न सकिन्छ हजारौँको सङ्ख्यामा चाहिँ ऐनाहरू भित्तैभरि यहाँ झुन्डाएर राखिएको छ। र यो ठाउँ हो सिन्धुलीमा पर्छ। यो ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा भएन। यो खुर्कोटभन्दा अलिकति यता मूलकोट अलि मासतिर। यति धेरै ऐनाहरू छन् कि एकदमै रहस्यमय ठाउँ छ। धेरै मात्रामा ऐनाहरू चाहिँ झुन्डाइएको छ। यो चाहिँ सुनकोशी नदी हो, सुस्त तरिकाले बगिरहेको छ सुनकोशी नदी। र अति नै मनमोहक सुनकोशीको किनारमा बसेको अति नै आकर्षक ठाउँ, यसलाई चाहिँ मूलकोट भनिन्छ। र यो मूलकोट मासतिरको ठाउँ हो यो। यहाँ धेरै ऐनाहरू झुन्डाएको छ, धेरै। यहाँ त सयौँ होइन हजारौँको सङ्ख्यामा ऐनाहरू झुन्डाएको होला। मेबी यो सेतीदेवी माता भन्दो रहेछ यहाँनिर चाहिँ। यसको मेन मन्दिर चाहिँ यहाँनिर चाहिँ यहाँ पूजा गरिन्छ। यहाँ पूजा गरेर चाहिँ सायदै यो ऐनाहरू झुन्डाउने होला। र यो वरिपरिको परिवेश चाहिँ यस्तो छ। यो रोडको कुरा गर्दाखेरि यो चाहिँ बिपी हाइवे हो। यो खुर्कोटबाट सुरु भइकन यता काभ्रेको चाहिँ बनेपासम्म है, बनेपासम्म चाहिँ यो हाइवे छ। यो चाहिँ जापान सरकारको सहयोगमा चाहिँ बनाइएको हाइवे हो। र यसले चाहिँ विशेष गरी हाम्रो पूर्व तराई र चाहिँ हाम्रो माथिल्लो सगरमाथा भनेर चिनिने तीन जिल्लाहरू सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ जिल्लालाई चाहिँ जोड्ने काम गर्दछ। भनेको पूर्वको मेन रोड नै भनौँ न, यो काठमाडौँदेखि पूर्वसम्मको मेन रोड हो। यो ठाउँ चाहिँ बडो गजब लाग्यो मलाई। यो तलको ठाउँ ट्याक्कै सुनकोशीको किनारमा बसेको ठाउँ, साह्रै हेर्न लायकको ठाउँ हो। यो पारी पनि खतरा गाउँ रहेछ। प्रायः म जहिले पनि यो ठाउँमा चाहिँ रेस्ट गरिरहेको हुन्छु, काठमाडौँ आउँदा जाँदा होइन। यो तल यस्तो राम्रो गाउँ रहेछ यो पर सुनकोशी पारीपट्टि, के गाउँ भन्छ थाहा भएन मलाई। यतापट्टिको यो वारीपट्टिको गाउँ चाहिँ मूलकोट भन्छ यो ठाउँ चाहिँ। र मूलकोट मासतिरको दृश्य हो यो। एकछिन दृश्य अवलोकन गर्नु पर्यो भनेर बसेको, दृश्य पनि अवलोकन गरिहाल्यो। अब चाहिँ म लाग्दैछु र मैले बाइक चाहिँ यहाँनिर एकछिन बाइकलाई पनि एकछिन रेस्ट दिउँ भनेको। सोलुदेखि गुराएको छ गुराएको छ गुराएको छ, यो खासै रेस्ट गरिएन क्या। आज खाना पनि खाएको छैन, तल खुर्कोटमा चिसो सिसो खाइयो, एकछिन रेस्ट दियो बाइकलाई, ओभर हिट भएछ, एकछिन रेस्ट दिउँ र यहाँ वरिपरिको दृश्य पनि हेरौँ भनेर। बस साथीहरू अब चाहिँ लागेँ है म। यहाँबाट अझै पनि लाग्छ होला करिब काठमाडौँ पुग्न त अझै छ, 2-3 घन्टा लाग्दो हो। ल।